मधेसलाई अलग्गै देश बनाउनु पर्छ भन्ने माग गरेका छन्।
धन्यवाद, सबैजना यहाँ आइदिनु भयो र खास गरी केही बेर यहाँहरूले प्रतीक्षा पनि गर्नु पर्यो, त्यसको लागि। अब यो फिल्म बन्ने क्रममा चाहिँ अब मलाई लगभग 1.5 महिना अगाडि खबर आयो कि वीरगन्जबाट केही मान्छेहरू तपाईँलाई भेट्न खोज्दैछन्, तपाईँको जीवनीमाथि फिल्म बनाउन खोज्दैछ भनेर। अनि त्यति बेला म अब त्यति साह्रो केयर चाहिँ गरिनँ है। अब म अलिकति बाहिर अक्सफोर्डतिर जानुपर्ने थियो, त्यहाँ लेक्चर थियो, अनि त्यसकै प्रिपरेसनमा थिएँ, अनि त्यति बेला केयर गरिनँ। तर उहाँहरूले एकदम पर्सिस्टेन्टली चाहिँ मेसेज पठाएको पठाए पठाएको पठाए गर्नुभयो। अनि मैले भने होइन, मलाई एकचोटि उताबाट युरोपतिरबाट फर्किन दिनुहोस्, अनि चाहिँ बरु कुरा गरौँला के छ भनेर। तर उहाँहरू चाहिँ एकदम आफ्नो हुन्छ नि एउटा जिदमा कायम भएर कसरी भेट्ने भनेर त कसरी भेट्ने भनेर उहाँ लागिराख्नुभयो। र म फर्किँदाखेरि ठ्याक्कै काठमाडौँबाटै फर्केँ। अनि फर्किने बित्तिकै उहाँहरू चाहिँ एक्कासी मिडिया हाउसमै आएर भेट्नुभयो मलाई चाहिँ। मधेस मिडिया हाउस छ त्यहाँ सिंहदरबार पछाडि, त्यहाँ चाहिँ भेट्नुभयो। र त्यो नै हाम्रो फर्स्ट भेटघाट चाहिँ हो खासमा, डाइरेक्टर साहबसँग पनि, प्रड्युसर साहबसँग पनि, अनि परदेशीसँग पनि। अनि परिचय हुँदाखेरि त मैले तपाईँको त फिल्म हेरेको रहेछु, एसपी खरेल भनेर भयो है। अनि कसैले यस्तो अब फिल्म बनाउन लाग्छ भने अब सुरुमा म अलिकति त्यति केयर नगर्नको कारण के हो भन्दाखेरि 2 वर्ष अगाडि जति पनि मुम्बईबाट केही साथीहरूले, अब साथीभन्दा पनि अपरिचितै थिए, तिनीहरूले चाहिँ फिल्म बनाउने प्रयास चाहिँ त्यति बेला गरेका थिए। तर त्यो प्रयास अब विशेष केही कारणहरूले चाहिँ त्यो बिचमै रोकिएको थियो। र त्यो चाहिँ दुईपटक भएको, बम्बईकै मान्छेले दुईपटक फिल्म बनाउने प्रयास गरे। अब त्यति बेला म हाउस एरेस्टमा थिएँ, घरबाट निस्किन पाइँदैन थियो, धेरै कुरा इनपुट दिन सक्दिनँ थिएँ आफ्नो लाइफकै बारेमा पनि। अब उनीहरूले चाहिँ कस्तो भने होटलमा आएर बस्नुहोस् अनि कुरा गरौँ 10-15 दिनसम्म, अनि त्यसपछि स्क्रिप्ट लेखेर अगाडि बढौँला भन्ने। अब म त अब घरबाटै निस्किन नपाउने भनेपछि त्यो भएर अलिकति त्योभन्दा अगाडि नै दुईचोटि काम रोकिएको हुनाले मैले त्यति साह्रो केयर गरेको थिइनँ। तर उहाँहरूको त्यो लगाव देखेर र त्यो ऊर्जा देखेर चाहिँ अब मैले कर लागेर भन्ने कुरो होइन, तपाईँहरू कन्टिन्यू गर्नुहोस् अनि हामीबाट जे हुनसक्छ, जे इनपुट लिन चाहनुहुन्छ त्यो हामी दिन्छौँ। अनि त्यति बेला परदेशीजीले भन्नु, सरसँग मलाई चाहिँ 10-15 दिन चाहिँ सँगै बस्नुपर्ने हुन्छ, त्यो मेथड क्यारेक्टर के भन्छ त्यस्तो प्रोसेसको लागि है। अनि हुन्छ, त्यो पनि मैले राजी भएँ। अनि त्यो संवाद भएको हामीलाई लाग्छ 20-22 दिन जति मात्रै भएको छ होइन, 20-22 दिन जति भएको छ। त्यस पछाडि त्यसको 5-7 दिनपछि चाहिँ उहाँ जनकपुरै फेरि त्यो टिजर बनाएर आउनुभयो देखाउनको लागि। एकदम फास्ट काम भएको देख्दा मलाई पनि एकदम इन्करेज भयो होइन, गफ गर्ने मान्छे मात्रै रहेनछ, काम गर्ने मान्छे रहेछ भनेर। अनि त्यो भएर अहिले अब तराईमा मधेसमा जहाँ पनि बाढी गइरहेछ, अब म त अब काठमाडौँतिर अहिले छिर्न नसक्ने अवस्था हो खासमा, तर उहाँहरूको त्यही अब अलिकति इन्करेज गरौँ भनेर, अब यस्तो माहौलमा पनि इन्करेज गरौँ, उहाँहरूले यस्तो मेहनत गरिराख्नु भएको छ, यस्तो एकदम क्यारेक्टरमै पसेर अब धेरै कुरा गर्दै गर्न खोज्नु भएको छ, त्यो भएर चाहिँ इन्करेज गरौँ भनेर मैले पनि अब यहाँ आएको हुँ। र तपाईँहरूलाई खास गरी धन्यवाद दिन चाहन्छु, तपाईँहरू यहाँ यतिको सङ्ख्यामा आएर, यस्तो भारी सङ्ख्यामा आएर मिडियाका साथीहरू पनि आइदिएर उहाँलाई एकदम इन्करेज गर्नुभयो, त्यसको लागि म पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। टाइम कतिको छ हामीसँग? 5 मिनट लिन सक्छौँ, ठिकै छ। अनि हाम्रो फर्स्ट भेटघाटमै उहाँले के भन्नु भन्दाखेरि अब सरको लाइफसँग धेरै कुरा त अब थाहा छैन, त्यो सेकेन्ड भेटघाटमा खास गरी भयो हाम्रो कुरा। अनि उहाँले सोध्नुभयो, अब यो त अब कमर्सियल पनि हुन्छ अलिकति, फिल्म भनेको त अब चल्नु पनि पर्यो होइन, अब एउटा मात्रै पक्ष हुँदैन फिल्ममा। अनि उहाँहरू एकदम गम्भीर भएर अब केही गल्ती होला कि भनेर होइन, उहाँ त्यस्तो पनि सोच्नुहुन्थ्यो। अनि मैले भने अब फिल्म भनेको त फिल्मै हो होइन, त्यसमा अलिकति इमेजिनेसन पनि तपाईँहरू राख्न सक्नुहुन्छ, डराउनु पर्दैन। अनि उहाँहरू खास गरी विशेष चासो, पहिला पनि मुम्बईका त्यो स्क्रिप्ट राइटरहरूले मसँग सम्पर्क गर्दा उहाँहरूको विशेष चासो चाहिँ यो सब मसला त हाल्नु पर्दैन नि सर, केही लभ स्टोरीहरू त सुनाउनुहोस् कलेज टाइमको भनेर उहाँहरूले सोध्ने होइन। अब उहाँहरू पनि विशेष इन्ट्रेस्ट चाहिँ सर त्यो चाहिँ के राख्ने, अहिले पनि देख्नुभयो यहाँ सब कुरा रहस्य खोल्यो, तर अभिनेत्रीको बारेमा चाहिँ केही रहस्य यहाँ खोलिएको छैन। त्यो किसिमको एउटा इनिग्मा बनाएर राख्नुभयो होइन। अहिले 2 घन्टा अगाडि पनि हामी भेटेको थियौँ एउटा कफी हाउसमा, त्यहाँ पनि त्यही प्रश्न फेरि पुनरावृत्ति भयो। अनि त्यहाँ पनि चाहिँ सरको अब मलाई थाहा छैन स्कुल लाइफमा गीत गाउनुहुन्थ्यो कि हुन्न थियो, कलेजमा गीत गाउनुहुन्थ्यो कि थाहा, तर हामी चाहिँ गीत गाउने चाहिँ राख्छौँ है, गीत चाहिँ राख्छौँ त्यसमा भन्नुभयो। अनि मैले राख्दा हुन्छ नि त, के भयो त होइन, त्यो खालको उहाँ देखेँ। त्यही भएर अब फिल्म भनेको फिल्मै हो, त्यसलाई फिल्मकै रूपमा बुझिदिनुपर्छ। यो एउटा इतिहास पनि हो होइन, यसमा केही विवादास्पद कुराहरू पनि आउन सक्छ, तर अब यो एउटा इतिहास भइसकेपछि अहिलेसम्म अब धेरै नेपालीहरूले के छ भन्दाखेरि एउटा जीवनी बुझ्न सकेका छैनन्। त्यो प्रतिबन्धित भएको कारणले मिडियामा पनि आउने कुरा भएन, मान्छेसँग जनसम्पर्क हुने कुरा पनि भएन, र जहाँ जहाँ आमसभा पनि भयो, त्यो राजनीतिक भाषण हुने कुरा पनि जहाँ भयो त्यहाँ पनि हस्तक्षेपै भएर भागदौडकै स्थिति भयो भने त्यो बुझ्ने अवसर चाहिँ अहिलेसम्म थिएन। त्यो बुझ्ने अवसर पनि केही हदसम्म आखिर किन यस्तो भयो, किन मान्छे विद्रोहमा उत्रिन्छ, कोही मान्छे किन आफ्नो ज्यान दिन तयार हुन्छ, कोही मान्छे किन आफ्नो सबै घर परिवार सुख सहयोग छोड्न तयार हुन्छ, त्यो कुराहरू बुझ्न पनि यो फिल्मले मद्दत गर्ला कि भनेर मैले आशा लिएको छु। र समग्रमा एउटा राजनीतिक जीवन कस्तो हुन्छ, एउटा विद्रोहीको जीवन कस्तो हुन्छ, कसरी भागदौडमा जतिखेर पनि भागदौडमा बित्छ भनेर त्यो पनि बुझ्न सजिलो हुन्छ भनेर म साथीहरूलाई इन्करेज नै गर्न चाहन्छु। र त्यति नै राखौँ होइन, ल ठिक छ, ठिक छ, ल धन्यवाद, धन्यवाद।
लागेको हुनसक्छ र यो छ पनि र हो पनि। र जस्तो फिल्म बन्दैछ त्यो फिल्म पनि अलिकति स्पेसल फिल्म बन्दैछ। यस हिसाबमा आजको यो उपस्थिति स्पेसल छ भन्ने मैले लागेको छ। रहेर जब फिल्म बनाउनु पर्छ त्यहाँ धेरै कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ र अलिकति गाह्रो अप्ठ्यारो कुराहरू धेरै कुराहरू हुन्छन्। चित्त बुझाउन सक्ने आधारहरू धेरै खोज्नुपर्छ र धेरै मेहनतका साथ डाक्टर सीके राउत यही हिसाबमा बन्दैछ। अब अलिकति यो टिमलाई म चिनाउँछु। मा राधिका इन्टरनेसनल मुभिज प्रालीको ब्यानरमा यो फिल्म बन्ने हो। विजेता गिरीको प्रस्तुति रहनेछ। डाक्टर सीके राउत भनिसके पछाडि तल the passion भन्ने आउँछ। अब यसबाट पनि बुझिन्छ। अब डाक्टर सीके राउतको बारेमा जीवनी धेरैलाई थाहा भइसकेको छ। कसैले प्रत्यक्ष रूपमा भेटिसक्नु भएको छ, उहाँलाई चिनिसक्नु भएको छ होला, कसैले उहाँको जीवनी पढ्नु भएको होला, कसैले पत्र पत्रिकामा मात्र देख्नु भएको। अनि केक काटेर गरेको कामहरू प्रायः सबै सफल रहेछ, सुपर डुपर हिट भएको छ। भनेपछि केक काटेर किन सुरु नगर्ने भन्ने कुरा आयो। अब त्यहाँमाथि डाक्टर सीके राउत फिल्म बन्दैछ, हामीसँग नै डाक्टर सीके राउत हुनुहुन्छ भनेदेखि उहाँले केक नकाट्ने कुरै भएन, केक हजुरले काट्ने। अनि साथमा अब पर्दामा जो डाक्टर सीके राउत बन्दै हुनुहुन्छ प्रदेशी शाह तपाईँ, अनि जो निर्माता बाबुजी हुनुहुन्छ, अब अन्य कलाकार जो सम्बन्धित टिमको हुनुहुन्छ, तपाईँहरू सबैजना मिलेर अब यो केक काटौँ। अब रियलको डाक्टर सीके राउतले, रियल डाक्टर सीके राउतलाई केक खुवाउनु भयो। अब यहाँले पनि खुवाइदिनु, पर्दामा त देखिने उहाँ नै हो, फेरि डाक्टर साहबले पनि खुवाइदिनु। धेरै धेरै धन्यवाद। अब अरू बाँकी रहेको यो जति पनि केक छ यसलाई अब सबैलाई बाँड्नुपर्छ। Thank you. अब केकको यो टेबललाई अलिकति यता कपाल केसी पनि आइदिइहाल्छ। ज्यान उस्तै उस्तै छ, यसो हेर्दाखेरि त्यो लुक्समा यसो देखिँदाखेरि पनि आउन थालिसकेको छ। ओके, अब म आमन्त्रण गर्छु फिल्मको निर्माता बाबुजीलाई। म अब अलिकति थोरै मात्र बोलाउने भएँ ल। कलाकारमा पुकार भट्टराई, सिनियर कलाकार, निर्देशक पनि हो उहाँ, ध्रुव कोइरालाजी, ध्रुवजी पनि आइदिनको लागि आग्रह गर्छु, र विशालजी।
अब डाक्टर साहबलाई उहाँ कलाकारहरूको कुरा गर्दा असाध्यै सशक्त अभिनय गर्ने कलाकारमा उहाँहरू चिनिनुहुन्छ। अब अन्य धेरै कलाकार हुनुहुन्छ, म सबै कलाकारहरूलाई सम्मान गर्छु, तर अहिले यहाँ बोलाउन सकिनँ, यसका लागि म माफी पनि माग्छु, किनकि समय पनि अभाव छ र कुराहरू पनि अब थोरै नै राख्नुपर्ने भएको छ। फिल्म बनिसके पछाडि सबैका कुराहरू सेयर गरौँला, राखौँला। अब तपाईँ अलिकति केही बोल्ने आफ्नो मनमा केही लागिरहेछ विशालजी?
नमस्कार, आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई हृदयदेखि स्वागत र नमन गर्छु म। यसमा धेरै बोल्ने कुरा त खास केही पनि छैन। मलाई फिल्ममा नायकज्यूले अफर गर्नुभयो, यस्तो यस्तो रोल छ, यस्तो गर्नु पऱ्यो भनेर। अनि फिल्मको नाम डाक्टर सीके राउत, हँ भने एकछिन त म। अनि के छ सीके राउत जस्तो नर्मली म त्यति राजनीतिमा त्यति चाख राख्दिनँ, तर त्यही पनि न्युज मिडियाहरूबाट सुन्दाखेरि मैले के बुझेको थिएँ भन्दाखेरि सीके राउत मधेस छुट्याउने, देश छुट्टै माग्ने, यी यावत कुराहरू सुनेर पछि मेन स्ट्रिममा आएर मतलब मिलेको यस्तो कुरा मात्र सुनेको थिएँ। अनि मैले उहाँलाई सोधेँ, के हो त साँच्चै देश टुक्राउने फिल्म बन्दैछ त हाम्रो यो? डरायो म एकछिन। अनि उहाँले होइन, देश हाम्रो देश कहिले पनि टुक्रिँदैन। अनि मैले म तयार छु भनेर आज तपाईँहरूको सामु उपस्थित छु। र यो फिल्म बन्दाखेरि मैले kindly I'm little bit nervous too. Thank you.
यो उहाँको जस्तै अनुभवको कुरो सुरुमा मलाई पनि कार्यक्रम चलाउनु छ, यो फिल्म बन्दैछ डाक्टर सीके राउत भनेर कुरा आयो। म पनि यस्तो भाजी हो, यो पहिलो एकचोटि सुन्ने बित्तिकै त्यस पछाडि ल भेटौँ ल कुरा गरौँ भनिसके पछाडि अनि बुझ्दै जाँदाखेरि म कन्भिन्स भएँ। र यो फिल्म बनाउने ब्यानरलाई, टिमलाई अघि मैले कुरा गरिसकेँ, तपाईँहरू कति कमाउनुहुन्छ पनि भनिदिइसकेको छु। आयो आयो, अब झन्डै कथा खुल्ला कि भन्ने मलाई पिर फेरि प्रोड्युसर साहब यसो हेर्नुहुन्छ, उहाँले सबै कथा भनिदिनु हुने हो कि भनेर। अब ध्रुव सर छोटो।
धन्यवाद। सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु जुन यहाँ आइदिनु भयो। र यो डाक्टर सीके राउत भन्ने चलचित्र के भने डाक्टर सीके राउत एउटा चलचित्र हो, कसैको जीवनीसित पनि मेल खान सक्छ। कतिपय चिज अघि नरेश सरले भने जस्तो आधा उहाँको जीवनी हो भने आधा चलचित्र हो। यो चलचित्र लिएर हामी तपाईँहरू माझ आउँदैछौँ र यो चलचित्रलाई माया गरिदिनु होला, यति नै भन्न चाहन्छु। धन्यवाद।
Thank you so much Dhruv sir. अब बाबुजी प्रोड्युसर साहब यति ह्यान्डसम हुनुहुन्छ, आफै फिल्म खेल्ने रहर गर्नु भएन, यो अर्को खुसीको कुरा। ओके, अब यहाँका कुरा।
Thank you Naresh दाई। सबैलाई मेरो नमस्कार। के भन्नु र तपाईँहरूलाई नै सोध्न चाहन्छु, टिजर कस्तो लाग्यो त तपाईँहरूलाई? टिजरले आफै बोल्दैछ, मैले के बोल्नु अब, होइन? योभन्दा पनि टिजरभन्दा नि राम्रो फिल्म हुनेछ र तपाईँहरूको सामु प्रस्तुत गर्नेछौँ हामी छिटो। धन्यवाद।
Thank you so much, thank you. अब पर्दामा जो सीके राउत बन्दै हुनुहुन्छ उहाँको नाम प्रदेशी शाह। यहाँ अहिले यति धेरै मेन स्ट्रिमको पत्रकार, रङ्ग पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँले उहाँलाई पहिला भेटे जस्तो मलाई लाग्दैन, यति धेरै भिडले भेटेको थियो? थियो होला, थियो होला। भनेपछि उहाँ आफै पनि कन्फ्युजनमा हुनुहुन्छ, तर भोजपुरी स्टार, पावर स्टारको रूपमा परिचित हुनुहुन्छ। अब भोजपुरी फिल्मको कुरो हो, नेपाली फिल्ममा पनि उहाँले धेरै अभिनय गरिसक्नु भएको छ। अब एसपी खरेल भनेर उहाँ परिचित हुनुहुन्छ बाहिर बाहिर उहाँलाई चिन्ने एउटा यो नाम र फिल्म अत्यन्त सफल भयो। अब विश्वास छ उहाँ डाक्टर सीके राउत भनेर बढी चिनिनुहुन्छ होला। त्यसपछि अनि के हुने हो त्यतिखेर थाहा हुन्छ, तर उहाँलाई अत्यन्त सफलता मिलोस् म शुभकामना दिँदै उहाँका कुरा अब सुन्न खोज्दैछु हामी।
वो कहते हैं कि बगावत की बात मत करो, तुम बागी मत बनो। तो मेरा भी यही कहना है, अगर मधेश के लिए लड़ना बगावत है, मधेसियों के अधिकार के लिए लड़ना बगावत है, तो मैं एक बागी हूं और मेरा मधेश बगावत है। जय मधेश। धन्यवाद सर। यो हाम्रो फिल्म सीके राउत, डाक्टर सीके राउत तपासनको बालक हो। सर्वप्रथम म प्रमुख अतिथि हाम्रो डाक्टर सीके राउतजीलाई एकदम दिलबाट धन्यवाद र स्वागत गर्दछु र सम्पूर्ण हाम्रो मित्र, मिडिया पार्टनरहरू, साथी जति कलाकारहरू आइदिनु भएको छ उहाँलाई पनि दिलो धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला के भयो भन्दाखेरि अब डाक्टर साहब डाक्टर सीके राउत सरको बायोग्राफीमा काम गर्ने मौका पाउनु भनेको म आफूलाई एकदम भाग्यमानी ठान्छु। एउटा कलाकारको लागि सबभन्दा ठुलो कुरा हो बायोपिक मुभी गर्न। म सरको जस्तो फलो गर्नलाई उहाँसँग धेरै कम भेटेको छु र उहाँको वेट गर्न म एक हप्ता काठमाडौँ बसेँ। सर जब युरोप टुरमा हुनुहुन्थ्यो, उहाँसँग दुई चारचोटि हेर्दा उहाँको चल्ने स्टाइल, बोल्ने स्टाइल मैले बहुत कपी गर्ने कोसिस गरेँ र भविष्यमा म उहाँसँग 10-15 दिन बसेर कुछ सिक्छु पनि। यो मुभी एउटा मधेस नभए पुरा नेपालको र हाम्रो डाक्टर साहबले जुन स्ट्रगल गर्नुभएको छ, बाँकी अब मुभी हेरेर हजुरहरूलाई थाहा हुन्छ। Thank you.